नमस्कार।
गुराँस गाउँ
सुख समृद्धिका लागि शासकीय सुधार, हातेमालो गरी फेरौँ गुराँसको मुहार।
मालिका
सङ्घीयता, जनताको सुख र समृद्धि घर आँगनबाटै पुरा गर्ने हाम्रो सपना।
लिलेकोट गल्छिन मालिका
प्रयासै प्रयासका बीचमा जनतालाई छिटो र सर्वसुलभ सेवा दिन रचिएको अर्को इतिहास।
चोटी देउराली गुफा
गुराँस गाउँपालिकाले अब आफ्नै भवन मार्फत सेवा प्रवाह गर्नेछ।
सँगै खेलौला।
भौगोलिक विकटताका बीचमा अथाह सम्भावनाको खानी बोकेको गुराँस गाउँपालिका सङ्घीयताको मर्मअनुसार निर्वाचन भएर जनप्रतिनिधिले काम गर्न थालेको पनि 7 वर्ष भयो। अहिलेसम्म भाडामा रहेर जनताका काम सुरु गरेका हामीले अब आफ्नै भवनबाट जनतालाई सेवा प्रवाह गर्न सुरु गरेका छौँ।
कृषिको भण्डार छ शिवाजी
गुराँस गाउँपालिका सम्भावनाको खानी हो।
पहाडदेखि
हाम्रो गुराँस गाउँपालिका कर्णाली प्रदेशको अत्यन्तै सम्भावना भएको, हुन त सबैले आफआफ्नो पालिकालाई अत्यन्तै सम्भावना भएको भन्ने एउटा चलन छ, तर पनि वास्तवमा भन्यो भने भौगोलिक हिसाबले यहाँको सम्भावनाका हिसाबले अत्यन्तै महत्त्वपूर्ण पालिका हो। प्रदेश कार्यालयसँगै, प्रदेशको राजधानीसँगै जोडिएको हाम्रो कार्यालय 30 मिनटमै यहाँ चाहिँ युवाहरू, हाम्रो युवा युवतीहरू 30 मिनटमै आउनुहुन्छ भने सामान्य हिसाबले पनि 45 मिनटमा हामी प्रदेश कार्यालयबाट यहाँ नजिकै आउन सक्छौँ। इन्डियाको, नेपालको तराई भूभागको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङदेखि लिएर यहाँसम्म चाहिँ गुराँस गाउँपालिकामा आउने पर्यटकहरूको यहाँ हेर्न, एकपटक यहाँ हेर्न चाहनेहरूको ताँती लाग्छ। अब गुराँस फुल्ने सिजनमा चाहिँ यहाँ पर्यटकहरूको घुइँचो लाग्छ, हिउँ पर्ने सिजनमा पर्यटकहरूको घुइँचो लाग्छ। समुद्र सतहबाट 500 मिटरदेखि लिएर 3500 मिटरसम्मका उचाइमा भएका विभिन्न प्राकृतिक साधन स्रोतहरू, सम्पदाहरू, हावापानीहरू, पर्यटकीय सम्भावनाहरू, वनस्पतिहरू, कृषि सम्भावना भएका विभिन्न चाहिँ कृषि र फलफुल, त्यसपछि गएर पशुपालन, यी विभिन्न कुराले सम्भावना बोकेको ठाउँ हो। हाम्रो गाउँपालिकामा बिहान तपाईँ मानिस एकचोटि यसो हेर्दाखेरि झट्ट हेर्दा केही छैन जस्तो देखिए तापनि यो एउटा कर्णाली प्रदेशकै हिल स्टेसनको रूपमा विकास गर्न सकिने ठाउँ हो। हाम्रो पर्यटन विभागले पनि, पर्यटन बोर्डले पनि यसलाई हिल स्टेसन बनाउन सकिन्छ भन्ने कुरामा यसलाई लिस्टिङ गरेको छ। बिहान 12 महिना, चाहे गर्मीको बेला होस्, चाहे ठन्डीको बेला होस्, चाहे बर्खाको बेला होस्, चाहे हिउँदको बेला होस्, 12 महिना चाहिँ दुई दुई महिनाको हिसाबले 6वटा ऋतुहरूमा विभिन्न आफ्नै किसिमको विशेषता भएको गाउँपालिका हो। चाहे यहाँबाट सूर्योदय हेर्नुहोस्, चाहे सूर्यास्त हेर्नुहोस्, सनसेटदेखि सनराइजसम्म यहाँबाट हेर्न सकिने, यहाँबाट सिस्ने हिमालदेखि साइपाल हिमालसम्म हेर्न सकिने गाउँपालिका हाम्रो आफैमा पनि पूर्वमा जाजरकोट, पश्चिममा अछामसम्म छोएको छ। हाम्रो देशको सबैभन्दा लामो नदी कर्णालीसँग जोडिएको हाम्रो यो गाउँपालिकामा विभिन्न 8वटा वडा छन्। 8वटा वडामा आठै किसिमका वेशभूषा भएका, आठै किसिमका कला संस्कृति भएका पालिकाका विभिन्न जनताहरूले चाहिँ उहाँहरूले कला संस्कृति सम्पदा आफ्नै विशेषता भएका चाहिँ जनजातिहरूदेखि लिएर जनताहरूको बसोबास छ। हामीसँग 21-22 हजार जनसङ्ख्या भएको यो पालिकामा जनसङ्ख्या झट्ट हेर्दा थोरै भए पनि यहाँ चाहिँ सम्भावनाको हिसाबले जनताको उहाँहरूको आफ्नो कामको हिसाबले, आफ्नो पहिचानको हिसाबले बहुत धेरै बहुआयामिक सम्भावनाहरू यहाँ भएका छन्। हाम्रो यो गाउँपालिका, यो भवन हामी अहिले यो हामी भाडाको भवन हो। मेरो कार्यकक्ष अहिले यहाँ छ, तर हाम्रो अर्को नयाँ भवन हाम्रो उद्घाटन भइसकेको छ। यस ठाउँबाट पश्चिमतिर चाहिँ 4वटा वडा पर्छन् भने पूर्वतिर 4वटा वडा पर्छन्। हामी यो बीच ठाउँमा छौँ। यसै पनि यो पालिका प्रशासकीय हिसाबले चाहिँ काम गर्ने हिसाबले, सेवाग्राहीको हिसाबले बीच ठाउँमा त छ नै, तर पनि बाटो हिँड्ने पर्यटकको हिसाबले यहाँबाट एउटा यो कर्णालीको द्वारमा भएको हुनाले एकचोटि गुराँस गाउँपालिकामा भेटेरै जाउँ, एकचोटि गुराँस गाउँपालिका हेरेरै जाउँ, एकचोटि गुराँस क्षेत्रमा रोकिएर घुमेर पर्यटकीय आनन्द लिएर जाउँ भन्नेहरूको पनि यहाँ धेरै चाहिँ यो सम्भावना भएको र गर्ने गरेको ठाउँ छ।
मुख्य गरेर यहाँ चाहिँ तरकारी खेतीहरू उत्पादन हुन्छ। तरकारी खेतीमा पनि चाहिँ यहाँको मुख्य विशेषता जसरी काठमाडौँमा मुढेको आलु, मनाङको आलु भनेर त्यहाँ चाहिँ प्रख्यात छ, त्यस्तै गरेर यो क्षेत्रमा गुराँसेको आलु, गुराँसेको तरकारी, गुराँसेको उत्पादन, गुराँसेको दुध, गुराँसेको लोकल कुखुरा, गुराँसेको घिउ, गुराँसेको गोरसपातहरू, यहाँका सागसब्जीहरू, यहाँको अलि तल गयो भने गुराँसको तल कर्णालीको र लोहरेको अथवा पराजुली खोलाको माछा भनेर यी सबै कुराहरूमा गुराँसका एक एकवटा कृषि उपजहरू सबै कुराहरूमा यद्यपि यतिसम्म कि काठमाडौँमा जाँदा चाहिँ दैलेखको गुराँसको खसी, गुराँसका बाख्रा भनेर पनि चाहिँ त्यहाँ पनि मैले नामहरू सुने। त्यति कुराहरूमा कृषिका जति उत्पादनहरू हुन्छन् ती सबै उत्पादनहरूले आफआफ्नो पहिचान बनाएका छन्।
कर्णालीसम्म सीमाना हुँदै यसको
सुरुवातीमा हामीसँग न भवन थियो न भवन निर्माण गर्ने आफ्नो जग्गा नै थियो, तर पनि हामी एकातिर आफ्नै भवनबाट सेवा दिने अटल आत्मविश्वास थियो भने अर्कोतर्फ हामीले जनतासँग प्रतिबद्धता समेत गरेका थियौँ कि हामी जनताहरूलाई आफ्नै भवनबाट सेवा प्रवाह गर्छौँ भनेर।
हाम्रो गुराँस गाउँपालिकाको चाहिँ यो स्थापना हुँदाखेरि पहिले हाम्रो एक वर्ष जति तल घोडाबासमा भयो, तर तत्कालै तुरुन्तै हामी यहाँ सर्यौँ। हाम्रो यो पुरानो पालिका भवन हो। यद्यपि यो हाम्रो भवन भए तापनि यो हाम्रो आफ्नो होइन, यो चाहिँ निजी हो, हामीले भाडामा लिएर सञ्चालन गरेको भवन हो।
गुराँससँगै खेलौला।
धेरै पालिकाहरूले आफ्ना भवनहरू बनाइरहँदा पनि हामी चाहिँ यसरी भाडाकै भवनमा बस्न बाध्य भयौँ। अघिल्लो कार्यकालमा अर्कै अध्यक्ष हुनुहुन्थ्यो। हामीले चुनावकै बेलामा पनि यो सेवाग्राहीहरूलाई चाहिँ हामीले सुविधा सम्पन्न नयाँ पालिका बनाउनेछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको थियौँ। आउन साथ हामीले त्यसलाई प्रमुख प्राथमिकतामा राख्यौँ। त्यसो गर्दाखेरि हामीले जग्गाहरू खोज्यौँ। जग्गाहरू खोज्दा यहाँको जनतासँग अब नेपाल सरकारको हामीले जग्गा किन्ने भन्ने प्रावधान पनि छैन र किन्ने कुरामा हामीलाई बजेट दिएको पनि छैन। तर जग्गा भइसकेपछि घर बनाउने कुरामा चाहिँ हामीलाई सरकारले सहयोग गर्थ्यो। 6.5 रोपनी जग्गा चाहिने, त्यसमा 5-7 करोड 8-10 करोड रुपियाँ चाहिँ हाम्रो साझेदारीमा चाहिँ दिने कुरा हो। तर यहाँ चाहिँ जग्गा प्राप्त अघिल्लो 4-5 वर्षमा हुन सकेन। नसकेपछि हामीले जग्गा खोज्यौँ। खोज्दा केही किसानहरू त्यहाँ दिन तयार हुनुभयो। तयार भएपछि त्यो प्रक्रिया अलिकति लामो भयो। तत्काल हामीलाई चाहिँ जग्गा यो प्राप्त गरेर सेवा सञ्चालन गर्नुपर्ने, सेवाग्राहीलाई आफ्नो कार्यालय स्थापना गर्ने प्रतिबद्धता हाम्रो पनि भएको हुनाले यही ठाउँमा अहिले हामी यहाँ जहाँ कुरा गरिरहेको ठाउँमा यहाँ चाहिँ मन्दिर थियो। यो एरिया मन्दिरको हो। 1-1.5 रोपनी 2 रोपनी एरिया, लगभग 1-1.5 रोपनी जस्तो एरिया मन्दिरले ओगटेको थियो। योभन्दा उता यो माथि प्रहरी चौकी देखिरहेको छ, यो प्रहरी चौकीको केही क्षेत्र प्रहरी चौकीको थियो। यो अहिले भवन जहाँ बनिरहेको छ योभन्दा उता केही भाग उता सामुदायिक वनको अथवा सार्वजनिक वनको जग्गा थियो, सामुदायिक वनको थियो। त्यसपछि यो जहाँ यो पुरानो घर बनिरहेको छ यो चाहिँ एकजना व्यक्तिको अघिल्लो कार्यकालमा, मभन्दा अघिल्लो कार्यकालमा चाहिँ उहाँहरूले 1-1.5 रोपनी जग्गा चाहिँ, 1 रोपनी चान्चुन जग्गा चाहिँ उहाँबाट दान स्वरूप प्राप्त भएको थियो, उहाँले दिनुभएको थियो। त्यसमा अहिले हामी आउँदा त्यो बिल्डिङको भर्खरै जग मात्रै सुरु भएको थियो। त्यसपछि हामीले चाहिँ यहाँ आइसकेपछि प्रहरीको केही जग्गा प्रहरीतर्फको प्रहरीलाई हामीले माथिबाट बाटो खोलिदिएर त्यो बाटोको जग्गा यता राख्यौँ। त्यसपछि सामुदायिक वन र वनसँग हामीले अनुरोध गऱ्यौँ, त्यो जग्गा केही जग्गा त्यहाँ प्राप्त गऱ्यौँ। र अहिले हामी उभिरहेको यो ठाउँमा 1-2 रोपनी, 1-1.5 रोपनी जस्तो जग्गा मन्दिरको थियो। त्यो मन्दिरलाई हामीले उठाएर प्रहरीले चाहिँ यहाँबाट उठाउने कुरामा अथवा मन्दिर उठाउने कुरामा सामाजिक हिसाबले कतिपय कुराहरू उठाउन नमान्ने चलन छ। यहाँको स्थानीय समुदायको सबैको सरसहयोग लिएर, अनुमति लिएर र प्रहरी चौकीसँग सल्लाह गरेर यहाँको यो उसलाई मन्दिरलाई क्षमा पूजा गरेर यहाँबाट मेरै कार्यकालमा माथि हामीले त्यसलाई स्थानान्तरण गऱ्यौँ। मन्दिर माथि हामीले बनाइदियौँ, बाटो हामीले प्रहरीलाई माथिबाट बनाइदियौँ। त्यसो गर्दाखेरि हामीसँग प्रहरी चौकी, मन्दिर, सामुदायिक वन, अरू सार्वजनिक यो सबै मिलाएर हामीले कुल मिलाएर हामीले यो कार्यालय उद्घाटन गर्न चाहिँ अस्ति हामी सफल भयौँ।
लिलेकोट गल्छिन मालिका।
हामीले विगतमा गुराँस गाउँपालिकाको कार्यालय भाडामा चलाइरहेका थियौँ। हामी निर्वाचित नहुनुभन्दा पहिला त्यही नै थियो कार्यालय। हामीले चुनावमा पनि प्रतिबद्धता गरेका थियौँ कि हामी गुराँस गाउँपालिकामा निर्वाचित भयौँ भनेपछि हामी आफ्नै भवन बनाएर जनतालाई सस्तो र सजिलो सुलभमा हामी सेवा दिनेछौँ भनेर जुन प्रतिबद्धता गरेका थियौँ, त्यो प्रतिबद्धता अनुरूप हामीले हाम्रो कार्यकाल एक वर्षमै हामीले आफ्नो भवन बनाएर यहाँबाट जनतालाई सेवा दिन सुरु गरेका छौँ। यो प्रति हामी आफू लगायत सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
एकचोटि त्यहाँ तपाईँले हेर्दै हुनुहुन्छ, हाम्रो त्यहाँ पनि जग्गा प्राप्तिको लागि त्यो हाइटमा त्यो घरसँगै हामीले त्यो माथिको घरमा त्यो घरको पछाडि पनि हामीले जग्गा प्राप्तिको लागि प्रक्रिया सुरु गरेको छौँ। हाम्रो यहाँबाट देख्न सकिन्छ त्यो एउटा पुरानो घर छ, त्यो घरभन्दा उतापट्टिको ठाउँमा त्यहाँ 6.5 रोपनीको लागि त्यहाँको किसानहरूले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। त्यहाँपछि हाम्रो एउटा प्रशासकीय भवन, हाम्रो एउटा सानो कबड हल, त्यसपछि 500 सिट क्षमताको चाहिँ मिनी सभागृह लगायतको हामीले त्यहाँ बनाउँछौँ। तर अहिलेलाई जनताको लागि सेवा गर्नको लागि सडक नजिकै रहेको यो कार्यालयलाई हामीले सबै हिसाबले सुविधा सम्पन्न।
पालिका लिलेको
जग्गा प्राप्तिको काम सुरु गरेको चाहिँ लगभग 7-8 महिना अगाडि हो। भवन बनाउन सुरु गरेको चाहिँ, भवन बनाएको चाहिँ हामीले यो गत असारमा चाहिँ मोटामोटी हामीले यो सानो यो प्रिफ्याब भवन भनौँ न, यो भवन बनायौँ। त्यसपछि साउन र भदौमा हामीले यसका आन्तरिक डेकोरेसनकादेखि लिएर वायरिङदेखि लिएर अरू व्यवस्थापनका कामहरू गऱ्यौँ। त्यसपछि यो अगाडिपट्टिको सेवाग्राहीलाई चाहिने चाहिँ यो हाम्रो राजस्व काउन्टर, गार्ड रुम, स्तनपान कक्ष, प्रतीक्षालय, यो चाहिँ पनि पछि अस्ति हामीले दसैँको बेला मात्र बनायौँ। हामीसँग 60 लाख रुपियाँ बजेट थियो। 60 लाख रुपियाँमा टेन्डर प्रक्रियामा गएपछि 10-20 लाख रुपियाँ कति घटेर जसले पार्नुभयो प्रक्रिया नियमअनुसार उहाँले चाहिँ यो गर्नुभयो। तर उहाँले पनि हामीले सोचेको भन्दा अलि 1-2 महिना ढिला गरिदिनु भयो, हामीले दिएको टाइमभन्दा अलि ढिला गरिदिनु भयो। तैपनि हामीलाई पछि चाहिएको बेलामा उहाँले छिटै गर्नुभयो। त्यसमा हामीलाई त्यति धेरै केही गुनासो छैन। अझै हाम्रो योजना चाहिँ दसैँ अगाडि नै गर्ने थियो। अझै यो हामीले 6 महिनामा बनाएर सक्यौँ। सबै संरचनाहरू हामीले 6 महिनामा बनाएर सक्यौँ। हामीलाई अब यहाँको स्थानीय जनताले पनि सहयोग गर्नुभयो, ठेकेदारको पक्षबाट पनि अब भनेअनुसार उहाँले अलि ढिलै गरेको भए पनि पछिल्लो समय राम्रो सहयोग गर्नुभयो। हामीलाई प्रहरी चौकीले पनि त्यसमा सहयोग गर्यो, स्थानीयवासीले सहयोग गर्नुभयो, मन्दिर उठाउने कुरामा सहयोग गर्नुभयो। हामी आफै जनप्रतिनिधि पनि हामी खट्यौँ। म आफै पनि बिहानदेखि बेलुकीसम्म यहाँ चाहिँ यो सबै लाग्ने कामहरूमा, यो खन्ने कामहरूमा म आफै पनि लाग्थेँ। मेरो घरबाट अब बुवा पनि चाहिँ कति पटकसम्म उहाँको चित्त नबुझेर यसो गर त्यसो गर भनेर लाग्नुहुन्थ्यो। यहाँको वरिपरि छिमेकीहरू पनि बाहिर अरू ठाउँमा काम नगरेर यहीँ काम गरेर भए पनि उहाँहरूले काम सहयोग गर्नुभयो। हाम्रो कर्मचारी साथीहरू कतिपय रातिसम्म पनि खटेर लाग्नुभयो, बिहानैदेखि पनि लाग्नुभयो। व्यवस्थापनका कामहरूमा कर्मचारी साथीहरू अब नलाग्दिएसम्म हाम्रो मात्रै पनि एक्लै केही लाग्दैन। त्यसकारण यहाँ भएका जनप्रतिनिधि, राजनीतिक दलका व्यक्तित्वहरू, समाजसेवीहरू, यहाँका सबैले लाएर एउटा पालिका त बनाउनु पर्छ। जसरी भए पनि पालिका सेवाग्राही कक्षहरू, सेवाग्राही यो हाम्रो आफ्नो सबैको सम्पत्ति हो, यसलाई बनाउनुपर्छ भन्नेमा लाग्नुभयो र यतिसम्म सम्भव भयो। अझै पनि हामी यसलाई अब राम्रोसँग यसलाई कम्पाउन्डिङ गर्ने, गेटहरू राख्ने, त्यसपछि गएर यहाँ चाहिँ सेवा प्रवाहका अरू कामहरू, कम्प्युटर टेक्नोलोजीका कुराहरू अहिलेको जमानामा अब सबै हातले लेखेर सम्भव हुँदैन, उहाँलाई घरमै सेवा दिने कुराहरू, अनलाइनबाट सेवा दिने कुराहरू, त्यो सुविधा सम्पन्न कार्यालय हामी बनाउँछौँ।
गल्छिन मालिका गुराँसे पाउन राखौला।
हामी अब सुरुमा चाहिँ केपी शर्मा ओलीलाई नै अथवा कोही माथिल्लो एउटा हाई ऱ्याङ्किङको व्यक्तित्व आएरै उद्घाटन गर्ने भन्ने त्यस्तो हाम्रो केही थिएन। हामीलाई मात्रै के थियो भने बरु एउटा किसानबाटै उद्घाटन गर्थ्यौँ होला, या कोही हाम्रो यहीँको स्थानीय चाहिँ समाजसेवीबाट गर्थ्यौँ होला, आफै गर्थ्यौँ होला, त्यसमा हामीलाई पहिले सोचेको थिएनौँ। हामीले यति मात्र सोचेको थियौँ कि छिटोभन्दा छिटो हामीले त्यो ठाउँबाट अलिकति यहाँ सुविधा सम्पन्न ठाउँ बनाएर सेवाग्राहीलाई सुखपूर्वक अलिकति सजिलोपूर्वक सेवा प्रवाह गर्ने कार्यालय स्थापना गर्नुपर्छ भन्नेमा थियौँ। तर पछिल्लो समय हामीले सुन्यौँ कि सामान्य पूर्व प्रधानमन्त्रीज्यू चाहिँ देश दौडामा हुनुहुन्छ र यही रुटमध्ये पहाडी हुँदै आउँदै हुनुहुन्छ भनेपछि दैलेखबाट सिधै उता जाँदाखेरि पनि यहाँ ल्याउन सम्भव थिएन। तर यो बिचमा हामीले यहाँका आदरणीय नेताहरूसँग कुराकानी गऱ्यौँ। यदि चाहिँ त्यति बेला भूकम्पले पनि त्यो अलिकति भूमिका निर्वाह गर्यो, जाजरकोटमा भूकम्प गएको थियो, त्यस्तो बेलामा सुर्खेतमा पनि सम्बोधन गर्नुपर्ने आवश्यकता छ भन्ने सुनेपछि हामीले सुर्खेतमा यदि छ भने गुराँसेको रुट भएर चाहिँ आइदिन हामीले अनुरोध गऱ्यौँ। हामीले विभिन्न ढङ्गले त्यो अनुरोध गरेपछि पूर्व प्रधानमन्त्रीज्यूले स्वीकार गर्नुभयो र हामीले चाहिँ उहाँले स्वीकार गरेको एक हप्तामा हामीले लगभग उहाँले निर्णय गरेको पनि 7 दिन अगाडि निर्णय गर्नुभयो। जब यो बाटोमा आउँदाखेरि यहाँ उद्घाटन गर्ने कुरामा उहाँले स्वीकार गरिसकेपछि हामीले 7-8 दिनको बिचमा हामीले रात दिन गरेर यो सबै संरचनाहरू तयार गऱ्यौँ। उहाँले अब नस्वीकारेको भए पनि, नआएको भए पनि हामीले त गर्थ्यौँ नै, तर अलि अलि टाइम लाग्थ्यो होला, 1-2 महिना अरू टाइम लाग्थ्यो होला, 1 महिना अरू टाइम लाग्थ्यो होला। तर पूर्व प्रधानमन्त्रीज्यू आउने भएपछि यहाँको स्थानीय जनताहरू, हाम्रो कर्मचारी साथीहरू, हाम्रा जनप्रतिनिधिहरू, काम गर्ने साथीहरू सबै एकदम उत्साहित भएर सहयोग गर्नुभयो र चाहिँ अब उहाँ आउने भइसकेपछि एउटा उहाँको मर्यादा स्वरूप पनि यदि पूर्व प्रधानमन्त्रीज्यू नै हामी कहाँ आइदिने भनेको हाम्रो लागि भाग्यको कुरा हो, यो ठाउँको लागि हामी सबैले गर्नुपर्छ भनेर सकारात्मक सबैको सहयोग भएको हुनाले हामी त्यो एकै हप्तामा यो उद्घाटन गर्न सफल भयौँ।
सिस्नेसम्म हेर्न मिल्ने हाम्रो।
अहोरात्र खटिएका कर्मचारी, सँगै रहेका प्रहरी, स्थानीयवासी र जनप्रतिनिधिहरूको अथक प्रयासले अन्ततः हामीले मिति 2080 मङ्सिर 18 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट नयाँ पालिका भवनको उद्घाटन गरेर पालिका स्मारिकामा एउटा अर्को इतिहास खडा गरेका छौँ।
मैले के सोचेको छु भने अब ठुलो एउटा कार्यालयबाट सेवा प्रवाह गर्नलाई ठुलो बिल्डिङ चाहिन्छ, 10 तलाको बिल्डिङ चाहिन्छ, 8 तलाको बिल्डिङ चाहिन्छ भन्ने कुराहरूको कुनै अर्थ राख्दैन। त्यसले भयो भने राम्रो छ, तर त्यही हुनुपर्छ भन्ने जरुरी छैन। हामीले यो ठाउँमा एकदमै टेम्परेचर हाई अल्टिट्युडमा लगभग हामी काम गर्नुपर्ने भएको हुनाले हामीले यो वातावरण मैत्री घर बनाएको छौँ। यसमा धेरै गर्मी त यो ठाउँमा हुँदैन नै, धेरै गर्मी भए हुँदा पनि यो ठाउँमा टेम्परेचर मेन्टेन हुन्छ यो घरभित्र, र धेरै चिसो हुँदा हिउँ पर्दा पनि यहाँ न्यानोसँग यो भित्र बस्न सकिन्छ। यसका टेक्निकल कुराहरू अरू होलान्, मैले व्यवहारिक हिसाबले बुझ्दाखेरि यो घर त्यो किसिमले हामीले कर्मचारी साथीहरूलाई चाहिँ काम गर्न सजिलो हुने हिसाबले चिसोमा धेरै गाह्रो भएको हुनाले हामीले त्यो किसिमले यो घर निर्माण गरेका छौँ।
हाम्रो यो अस्ति 18 गतेको भवन उद्घाटन कार्यक्रम पश्चात हामीहरू सबै कर्मचारी, म लगायत सबै कर्मचारी, जनप्रतिनिधिहरू र इभन हाम्रो सेवाग्राहीहरू पनि निकै नै उत्साहित रहेको पाएको छु। हामीले यो बिचमा पनि थप यसलाई हाम्रो चाहिँ सेवा प्रवाहलाई अझै चुस्त बनाउनको लागि हामीले अनलाइन विधिबाट पनि सेवाहरू लिन सकिने, जस्तै टोकन सिस्टमहरू र सेवाग्राहीलाई पनि लामो समय लामो लाइन बस्नु नपर्ने हिसाबले हामीले बैठक कक्ष, पुर्ने कक्षहरू त्यस्तो खालको व्यवस्थापनहरू थप गर्दैछौँ। र एक्साइटमेन्ट यो चाहिँ उत्साह चाहिँ हाम्रो पक्कै पनि नयाँ भवनमा तलको भन्दा यहाँ न्यानो छ, घाम पनि लाग्छ, फोन पनि सजिलै लाग्ने समस्या पहिला नलाग्ने समस्या थियो, अहिले समाधान भएको छ। त्यो हिसाबले हामी समग्रमा सबै उत्साहित नै छौँ।
हाम्रो गुराँस गाउँपालिका लिलेकोट गल्छिन मालिका।
यो भवनलाई हामीले चाहिँ कर्मचारी मैत्री भनेका छौँ, सेवाग्राही मैत्री भनेका छौँ, जनप्रतिनिधि मैत्री भनेका छौँ र वातावरण मैत्री भनेको छौँ। वातावरण मैत्री भन्नाले हामीले सिमेन्टेड कङ्क्रिट आदि इत्यादि भन्दा पनि यहाँको वातावरण, यहाँको गुराँस, यहाँको टेम्परेचर, यहाँको हावापानी यो सबैलाई ख्याल गरेर सहज हुने हिसाबले हामीले यसलाई विकास गर्छौँ। प्रकृतिलाई चाहिँ प्रथम प्राथमिकतामा राखेर हामीले त्यो कामहरू गर्छौँ। सेवाग्राही मैत्री भन्नाले हामीले आउने जाने अपाङ्ग, अहिले हामी बनाउने क्रममै छौँ, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री, महिला बालबालिका मैत्री, यहाँ चिसोमा उहाँहरू न्यानो भएर बस्न सकिने, अपाङ्ग कोही आउनुभयो सेवाग्राही भने पनि उहाँ कार्यालयकोमा सजिलो एक्सेस हुने, उहाँहरूलाई धेरै पर्खिन नपर्ने, वान डोर सिस्टम, त्यसपछि गएर उहाँलाई धेरै समय चाहिँ पर्खिन नपर्ने, उहाँहरूलाई सकभर यहाँ आउनै नपर्ने, आइहाल्यो भने पनि छिटो छरितो काम हुने, चुस्त दुरुस्त काम हुने, सेवा टेक्नोलोजी, यहाँको टेक्नोलोजी मैत्री चाहिँ सेवा प्रवाहदेखि लिएर कर्मचारी साथीहरूको काम विभाजनदेखि लिएर यी सबै कुराहरू गर्ने पक्षमा छौँ भने मैले अर्को कुरा हाम्रो जनप्रतिनिधि र चाहिँ यो कर्मचारी मैत्री पनि मैले के अर्थमा भने हामी जनप्रतिनिधि पनि हाम्रो वडा टाढा टाढा छ, वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिहरू बैठकमा आउनुहुन्छ, उहाँहरू यहाँ आइरहँदाखेरि पनि उहाँहरूको आफ्नो कक्ष, उहाँको आफ्नो छलफल कक्ष, विभिन्न समितिकाहरू, वडा अध्यक्षज्यूहरूको आफ्नो छलफलको, जनप्रतिनिधिज्यूहरूसँग व्यक्तिगत कुराकानी गर्न पर्यो अथवा कुनै समसामयिक आफ्ना कुराहरू गर्न पर्यो भने पनि उहाँहरूलाई यी सबै चेम्बरहरू बनाएर, यी सबै कक्षहरू बनाएर सहज ढङ्गले कुराकानी गर्न पाउने, जनताले आफ्ना कुराहरू राख्न पाउने, उहाँहरूको आए भएका गरेका कुराहरूको रेकर्डिङ गर्न सकिने, यी सबै कुराहरूले गर्दाखेरि हामीले अब जति कति सम्भावना हुन्छ, ठाउँ त हाम्रो यो अलिकति अप्ठ्यारो गाह्रो छ नै, तर जति सम्भावना हुन्छ सबै सेवा सुविधाहरू अब एकदमै सुविधा सम्पन्न सहरी क्षेत्रमा गर्न सकिने त अब त्यहाँ सबै कुराहरू कल्पना गर्न कति सकिएला, तर यहाँ सम्भावना भएका सबै सेवा सुविधाहरू उहाँलाई प्रदान गर्न सकिने कुराहरूमा हामीले सोच बनाएका छौँ। यतिसम्म कि सेवाग्राहीहरू यहाँ आउनुभयो भने त्यहाँ हामीले चाहिँ तातो पानी, चिसो पानी अथवा चिया उहाँहरूलाई खुवाउन सकिन्छ। उहाँहरूलाई आउने बित्तिकै उहाँहरूलाई के काम परेको हो उहाँहरूको त्यो रेकर्ड लिएर काम गराउन सकिन्छ। उहाँहरूलाई चाहिँ त्यहाँ रिसिभ गर्न बित्तिकै कुन कामको लागि आउनुभएको सम्बन्धित शाखामा गएर सहजता गर्ने कुरामा हामीले ध्यान पुर्याउँछौँ।
हाम्रो गाउँपालिका लिलेकोट गल्छिन मालिका।
हामीले सबै सरकारी निकायका हकमा कर्णाली प्रदेशकै ठूलो झन्डा पनि फहराउन सफल भएका छौँ। यसले गुराँसवासीको देशप्रेमको नेतृत्व गर्नेछ भने नयाँ भवनबाट दिइने सेवा प्रवाह अत्याधुनिक र चुस्त दुरुस्त हुने विश्वास लिएका छौँ। धन्यवाद।
गुराँसे पाउन राखौला आउनुहोस् हजुर एकचोटि, देउराली गुफा हेरौला।